यो हेर्दै हुनुहुन्छ नि यो सामान के हो तपाईलाई थाहा छ? यस्तो खालको फ्रन्ट लोड हुन्छ नि वासिङ मेसिन, अगाडिबाट लुगा हाल्ने हो। यो ड्रम मेन घुमाउने ड्रमको सापट हो यो, यसैले नै त्यसलाई घुमाउँछ। यो बिग्रियो भने अब खर्च कति आउँदो रहेछ भनेदेखि ट्याक्कै बनाउनलाई 10 देखि 12 हजार खर्च आउँदो रहेछ। एकदमै महँगो भनेको वासिङ मेसिनको सबभन्दा महत्त्वपूर्ण अङ्ग रहेछ यो। अब यो सामान हामीहरूले घरमा वासिङ मेसिन ल्याएर 1-2 वर्षमै यो सामान बिग्रियो भनेदेखि त कति नोक्सान भयो। एक दिन एक दिन त बिग्रिन्छ, तर 5-7 वर्ष टिकेर बिग्रिनु र 1-2 वर्षमै बिग्रिनुमा फरक पर्छ नि हैन। म हजुरहरूलाई आज यो के कारणले छिटो बिग्रिन्छ यसको बारेमा जानकारी दिन गइराखेको छु। हामीले वासिङ मेसिन ल्याउँछौँ, तर वासिङ मेसिनलाई हामीहरूले ए चलिहाल्छ नि, ए घुमाइहाल्छ नि, ए कपडा धुनु त हो नि भनेर मनमानी हिसाबमा धुने गऱ्यौँ भनेदेखि यो छिट्टो बिग्रिँदो रहेछ। म अब यही वासिङ मेसिन चाहिँ बनाउँदिनँ, अरू अरू धेरै इलेक्ट्रोनिक सामानहरू चाहिँ बनाउँछु हैन। अनि यो वासिङ मेसिन बनाउने टेक्निसियनसँग कोअर्डिनेट गर्दाखेरि उनीहरूले दिएको राय अनुसार मैले बुझेअनुसार तपाईँलाई म त्यही कुरा सेयर गर्न गइराखेको छु यो भिडियो मार्फत। हजुरहरूले भर्खरै नयाँ ल्याएर चलाउँदै हुनुहुन्छ या 1-2 वर्ष भएको छ भने तपाईँहरूकोमा बिग्रिन पाटेको छ कि है, तपाईँलाई भिडियोले काम दिन सक्छ है। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै राम्रो भिडियो छ। मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, हामीले वासिङ मेसिन घरमा लिएर आइसके पछाडि यहाँ भएका फङ्सनहरूलाई एकचोटि मजासँगले याद गर्नुपर्छ। एकदमै यो अनिवार्य हो लामो समयसम्म चलाउनको लागि। त्यसमध्ये पनि प्रत्येक वासिङ मेसिनमा हामीहरूको एउटा यो इको ड्रम क्लिनिङ भन्ने लेखेको हुन्छ। यो हामीहरूले गर्न बिर्स्यौँ या हेलचेक्याइँ गरौँ या गरौँला भन्दै यसलाई हामीले पर पर समय सार्यौँ भनेदेखि हामीहरूको ड्रम छिटो बिग्रिने चान्स धेरै हुन्छ। अर्थात् ड्रममा लगाएको यो सापर त छिट्टै बिग्रिएर भाँचिन्छ। किन भन्नुहुन्छ भनेदेखि यहाँ हामीले सरफ लगाएर कपडाहरू धुन्छौँ, त्यो सरफ चाहिँ भनेको पछाडि ड्रमको पछाडिपट्टि गएर मजाले बाक्लो भएर बस्दो रहेछ, अनि त्यसैमा यो लागेको हुन्छ माथिबाट होइन। अनि यहाँ जम्मै ती सरफहरू चाहिँ बाक्लो लेयर लेयर भएर बस्दाखेरि पछि त्यहाँबाट खिया आउँछ, खिया आइसके पछाडि यो मक्किन्छ, मक्किए पछाडि यो छिटो भाँचियो। अब हामीले ड्रम क्लिनिङ गर्दाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखि पानीले मात्रै, त्यसले अब सरफ हालेको हुँदैन होइन, सरफ नहालेपछि पानी मात्रै मजाले ड्रम सबैतिर घुमी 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 त्यसले पखाल्दो रहेछ ड्रम क्लिनिङले ड्रमलाई। अब त्यो पखाल्दाखेरि यो पनि पखालियो, ड्रम पनि पखालियो। अनि त्यहाँ ड्रममा टाँसिएका बसेका होइन, अब सुरुमै नयाँ नयाँमै जुन त्यो अब अरू अरू नसुकिन्जेलसम्म भएका जुनसुकै सरफको टुक्राहरू पनि बाहिर गयो नि त पानीसँग। त्यो जाँदाखेरि चाहिँ ड्रम सधैँभरि क्लिन भयो। ड्रम क्लिन भइसके पछाडि यसमा कुनै सरफहरू केही पनि लागेको हुँदैन, यो पनि क्लिन भएर बस्छ। यसरी हामीले चलाउँदाखेरि चाहिँ लामो समयसम्म जाने भयो। अब हामीले लुगे मात्रै धोको गरौँ, महिना दिनसम्म हामीले ड्रम क्लिनिङ गर्नु भनेदेखि यो के हुन्छ, यहाँभित्रका सरफहरू टाँसिएर यहीँ जाम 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 भएर त्यो खिया भएर अनिखेरि यो मक्किन्छ। अलिकति मात्रै पनि यो क्र्याक मात्रै भयो, थोरै ठाउँ मात्रै छोयो भने पनि तपाईँको त्यो ड्रम अनब्यालेन्समा घुमिहाल्छ, एकातिर ख्यारख्यार गरेर लाग्ने भइहाल्छ होइन। त्यस कारणले यसको मैले तपाईँलाई दिने सजेस्ट के हो भनेदेखि हजुरहरू वासिङ मेसिन घरमा युज गर्दै हुनुहुन्छ भनेदेखि प्रत्येक 7 दिनमा एकचोटि ड्रम क्लिनिङ गर्न अनिवार्य गर्नुहोस्। 7 दिनमा एकचोटि ड्रम क्लिनिङ गर्नुभयो भने तपाईँको ड्रममा कहिले पनि यस्तो खालको फोहोरहरू जमेर बस्दैन। फोहोरहरू जमेर नबसिसके पछाडि यो क्लिन भइसके पछाडि खिया हमेसी आउँदैन, खिया हमेसी नआइसके पछाडि यो धेरै लामो समयसम्म जान सक्ने चान्स हुन्छ। अब यसमा अर्को महत्त्वपूर्ण भनेको हामीहरूको लुगा यसमा लगाइ पर्दो रहेछ। हामीहरूको यो ड्रम छ, यत्रो ओडारमा भरि लुगा हालिदिएर धोउन भनौँ भनेदेखि त्यसरी पनि समस्या आउँदो रहेछ। किनभनेदेखि यो भित्र भनेको यो ड्रमको पनि एउटा निश्चित क्यापेसिटी हुन्छ, त्योभन्दा बेसी हामीले अटो भन्दैमा लुगा धेरै हाल्यौँ भनेदेखि त्यहाँ पानी अनि त्यो लुगा पानीमा भिजेर झन् भारी, अनि त्यो पानी गर्दाखेरि वेट धेरै भयो भनेदेखि यो ड्रमको पछाडिपट्टि जुन लगाएको सापट हुन्छ यसलाई लोड पर्छ, किनभने यो ड्रममा लागेको हुन्छ होइन, तिनतिर लागेको हुन्छ। अनिखेरि ड्रम क्रमशः घुम्ने रूपमा त्यो ड्रममा धेरैभन्दा धेरै लोड लुगाहरू भयो भनेदेखि चाहिँ एक दिन, 2 दिन, 3 दिन, 5 महिना, 6 महिना, 7 महिना होइन, क्रमशः त्यसलाई लोड बेसी भयो भनेदेखि एकातिर तानिन्छ, तानिसके पछाडि अलिकति जहीँ कमजोर भएको हुन्छ त्यहाँबाट क्र्याक छिटो हुने सम्भावना धेरै हुन्छ। तसर्थ हामीहरूले यसलाई सधैँभरि ब्यालेन्स राख्ने हो भनेदेखि ड्रममा बरु दिनमा दुईपल्ट धोउँ होइन, तर ड्रममा एकैचोटि आयो एकै दिनको लागि एउटै एकै दिन सबै लुगा एकै दिन धोउन भनेर धेरैभन्दा धेरै भयो त्यो लुगा जम्मै हालेर यसलाई चाहिँ यसले चाहिने पाउने लोडभन्दा बेसी हालियो भनेदेखि हामीहरूको यो समस्या छिटो आउँछ। यिनै दुईटा मुख्य जानकारी हामीहरूले वासिङ मेसिन चलाउँदाखेरि याद गऱ्यौँ भनेदेखि हाम्रो वासिङ मेसिन लामो समयसम्म हामी चलाउन सक्छौँ। अब हेर्नुहोस्, एक दुई वर्षमा यस्ता खालको सामान बिग्रियो भने त 10-12 हजार खर्च आउँदो रहेछ। यसरी खर्च गर्दाखेरि त हामीलाई बरु वासिङ मेसिन किन चलाउने भने जस्तो पनि हुन्छ। तसर्थ मुख्य दुईटा कुरा, एउटा हामीले ड्रममा लुगा हाल्दाखेरि भनेको थोथोरे लुगा हालेर धुने, बरु दिनमा दुईचोटि धुने, एउटा त्यो काम। त्यस पछाडि भनेको यो जुन ड्रम क्लिनिङ हुन्छ यसको फङ्सन जहिले पनि हप्तामा एकचोटि मिनिमम गर्ने बानी गऱ्यौँ भनेदेखि हाम्रो ड्रममा लगाएको यो सापट छिटो बिग्रिँदैन। यिनै जानकारी हजुरलाई यो भिडियोमा रहेको छ। कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु होला।